सर्भिस। पहिला पनि दुई चारजना साथीहरू हामी पहिला पनि भेट भएको छौँ यही मञ्चमा। सो बिफोर हाम्रो यो उहाँले रायसले भने जस्तै यो चाहिँ ग्लोबल ब्रान्ड हो। यो चाहिँ खास तपाईँको ब्रिफली भन्दा चाहिँ यो 1996मा फर्म भएको एक्सटेरा प्लानेट भनेर। सो हामी चाहिँ एसियाको फिफ्थ कन्ट्रीमा पर्छौँ यो रेस अर्गनाइज गर्नेमा। Not even India, कहीँ पनि छैन, यहाँ हामी छौँ। र चाइनामा चाहिँ लास्ट इयरदेखि सुरु भएको छ यो। अनि यसमा तपाईँको if I have to go in details, तपाईँको यसमा हामीले यो क्रस ट्रायथलन भन्ने हुन्छ। सो नेपालमा यो सङ्घले गर्ने चाहिँ यो रोड ट्रायथलन भयो होइन, हाम्रो चाहिँ यो क्रस ट्रायथलन। हाम्रो चाहिँ यो क्रस ट्रायथलन किन छ भने यो स्विमिङ चाहिँ ओपन लेकमा हो, तर साइक्लिङ चाहिँ माउन्टेन बाइकले गर्ने, यो रोड साइकल जस्तो सानो टायरले गर्ने होइन कि यो चाहिँ माउन्टेन बाइकले गर्नु पऱ्यो। र यसमा चाहिँ रोड रनिङ पनि हुँदैन, यसमा चाहिँ ट्रेल रनिङ। सो यसमा चाहिँ हामीले चाहिँ यो बेगनासको वरिपरि यो हामीले यो स्काउट गरेर, रेकी गरेर, हामी सबै मार्किङ गरेर सबै गरिसक्यौँ। सो त्यो किसिमले यो अलिक फरक छ। यो किन फरक छ भने हाम्रो देशलाई चाहिँ एकदम आइडियल छ, किन हाम्रो देशको चाहिँ यो जुन हिसाबले ट्रेलहरू छ इट्स त्यो यत्तिकै छ नि त, त्यहाँ गएर हामीले अलिकति मिलाउनु पर्ने, अलिकति मार्किङ गर्नु पर्ने त्यो पुग्छ। त्यो भएर चाहिँ हामीलाई के लाग्छ भने यो भोलिको दिनमा यसलाई साहसिक पर्यटनमा यसलाई टेवा पुर्याउन चाहिँ यसले ठुलो मद्दत र भूमिका खेल्छ जस्तो लाग्छ। अनि यसपालि हामीले फेरि यो ट्रायथलनमा चाहिँ हामीले यो नेपालको कन्टेक्समा हेर्ने हो भने जम्मा तिनवटा मात्रै रेस हुन्छ, एउटा सङ्घले गर्नुहुन्छ, एउटा हिमालयन एक्सट्राई भन्ने चाहिँ त्यो चाहिँ एकदम एक्सट्रिम भयो र हामी छौँ। सो यसमा चाहिँ पोटेन्सियल धेरै छ, सम्भाव्यता होइन। त्यसमा त्यही हिसाबले नै हामीले चाहिँ यो अहिले यो संसारको विम हेर्नुहुन्छ भने आफ्टर the यो कोभिड हेर्नुहुन्छ भने सबैजना हेल्थ कन्सियस होइन, सबैजनालाई फिटनेस प्रेमी र त्यसमा चाख राख्ने, डाइट कन्ट्रोलदेखि लिएर गरिरहेको हिसाबले हामीलाई चाहिँ I think we are right टाइममा हामीले यसलाई अँगालेर यो दोस्रो संस्करण हामीले आयोजना गर्दैछौँ। र यो चाहिँ हाम्रो एटलिस्ट 5 इयर्सको योजना हो र 8औँदेखि 10औँ यो वर्षमा चाहिँ हामीले यहाँनिर नेपालमा चाहिँ वर्ल्ड च्याम्पियनसिप एक्सट्रा प्लानेटको हामीले होस्ट गर्ने हामीले एउटा उद्देश्य लिएको छौँ। त्यसको लागि चाहिँ तपाईँहरूबाट पनि हामीलाई सहयोगको अपेक्षा गर्दछौँ। ओके, अब अर्को यसमा चाहिँ रेसको सो फुल डिस्टेन्समा चाहिँ तपाईँको स्विमिङ 1.5 किलोमिटर स्विमिङ बेगनासमै हुन्छ, डुङ्गा चोकदेखि सुरु गरेर डुङ्गा चोकमै सकिन्छ यो। सो माउन्टेन बाइकको चाहिँ 14 किलोमिटर तर टाइम्स 2 गरेर 28 किलोमिटरको ल्याप डिस्टेन्स। यसमा ट्रेल रनिङ चाहिँ 12 किलोमिटर फुल डिस्टेन्स है। यसमा चाहिँ हामीले चाहिँ क्यास प्राइज पनि राखेका छौँ फुल डिस्टेन्समा, महिला र पुरुषको अलग अलग 30,000, 20,000, 10,000 फुल डिस्टेन्समा चाहिँ। र अर्को विधा छ स्प्रिन्ट डिस्टेन्स ट्रायथलन। यसमा चाहिँ यो ठ्याक्क half 750 metre swimming, 14 kilometre mountain biking र 6 किलोमिटर ट्रेल रनिङ। अर्को चाहिँ डुवाथलोन। डुवाथलोन भन्नाले चाहिँ तपाईँको रनिङ, साइक्लिङ, रनिङ। सुरुमा 6 किलोमिटर रनिङ, त्यसपछि 14 किलोमिटर बाइकिङ, फेरि त्यसपछि 6 किलोमिटर रनिङ। अर्को चाहिँ यसपालि हामीले फर्स्ट टाइम हामीले यसलाई के अरे इन्ट्रोड्युस गराएको छौँ मिक्स्ड रिले। किनभने हाम्रो कन्टेक्समा हामीले के पायौँ भने सबैजना रनिङ गर्न सकिन्छ, माउन्टेन बाइक गर्न सकिन्छ, तर स्विमिङको चाहिँ हाम्रो एज अ नेपाली हामीले फिल गरेको चाहिँ अलिकति ल्याप्स भयो। त्यही भएर चाहिँ धेरै बाई डिमान्डमा चाहिँ हामीले यो मिक्स्ड रिले किन गर्यौँ भने यसमा तपाईँले 3जना अथवा 2जनाले चाहिँ गर्न सक्नुहुन्छ। टिम इभेन्ट भयो, एकजनाले स्विमिङ गर्ने आएर पास गर्छ, अर्कोले रनिङ गर्छ, साइक्लिङ गर्छ, पास गर्छ र अर्कोले आएर रनिङ गर्छ। अथवा दुईजनामा सुरुमा जसले स्विमिङ गरिरहेको छ, बिचमा के अरे बाइकिङ कुदाउँछ, लास्टमा स्विमिङ गर्नेले रनिङ गर्छ, मिक्स्ड रिले।
यो चाहिँ नयाँ एकदमै।
यो चाहिँ हाम्रो आफ्नो यो मार्केट, हाम्रो नेपाली परिवेशलाई कन्सिडर गरेर हामीले गरेको छौँ। अर्को छ यसमा चाहिँ ट्रेल रन। ट्रेल रनमा चाहिँ सुरुमा 12 के भन्नाले 12 किलोमिटर। यसमा पनि हामीले क्यास प्राइज राखेका छौँ मेल फिमेल दुवैजनालाई 30,000, 20,000, 10,000 दुईजनालाई, मेल फिमेल महिला पुरुष दुवैजनालाई। अर्को छ 6 किलोमिटर, 6K है। 12 किलोमिटर त हामीले चाहिँ अलिक प्रोफेसनल, अलिकति राष्ट्रिय खेलाडीहरू होइन, जस्तो उहाँहरूलाई चाहिँ हामी टार्गेट गरेका छौँ भने 6Kमा चाहिँ जो चाहिँ आजकल शनिबार शनिबार रनिङ गर्छन्, तपाईँले पनि देख्नुभयो कतिवटा रनिङ क्लबहरू छ होइन। अहिले पोखरामा पनि रनिङ क्लबहरू धेरै भइसक्यो अहिले।
त्यहाँको उहाँ हाम्रो टार्गेट अडियन्स चाहिँ उहाँहरूलाई गरेका छौँ। र यसमा चाहिँ लास्टमा चाहिँ 2K भनेको बच्चाहरूको फ्री हो। तपाईँले भिडियो पनि देख्नुभयो होला, हामी लोकल बच्चा स्कुलहरूसँग टाइप गर्छौँ, उहाँहरूलाई पनि यसमा इन्भल्भ गराउन हामीले उहाँहरू सबैलाई ल्याएर फ्रीमा गराउँछौँ बच्चाहरूलाई है। अब यसको डेटहरू तपाईँले मङ्सिर 13 गते, नोभेम्बर 29। अनि यसको भेन्यू भनेको बेगनास लेक डुङ्गा चोकमा गर्छौँ हामी, डुङ्गा चोकै भन्छ है, डुङ्गा चोकमा गरेर त्यहाँनिर एन्डिङ गर्छौँ, यसमा गर्छौँ। र यसमा हाम्रो टार्गेट अडियन्स हेर्नुहुन्छ भने अफकोर्स बाहिरको पार्टिसिपेन्ट भिडियोमा पनि तपाईँले देख्नु भएको छ, फर्स्ट एडिसनमा म्याक्सिमम् बाहिरको पार्टिसिपेन्ट हुनुहुन्थ्यो होइन। अनि यसपालि चाहिँ अफकोर्स अलिकति जेन्जीले गरेर हामीलाई सबैलाई, हामीलाई मात्रै होइन सबैलाई असर परेछ होइन। त्यसमा पनि त्यो भन्दैमा हाम्रो अलरेडी अहिले बाहिरबाट 30जना विदेशीहरू चाहिँ जस लक भइसकेको छ, रेजिस्टर भइसकेको छ भनौँ न। त्यसमा चाहिँ सो लोकल एक्सपर्ट भइहाल्यो। र यसमा चाहिँ अरू चाहिँ हाम्रो यो अहिलेको तिमीले भने जस्तो विकेन्ड रनर्सहरू, अलि यो नेपाली ट्रायथलेट्सहरू, एथलेट्सहरू, उहाँहरू सबैलाई हाम्रो टार्गेट अडियन्स हो। काठमाडौँको, पोखराको जहाँ भए पनि होइन, यो हाम्रो टार्गेट अडियन्सहरू यिनीहरू हुनुहुन्छ है। अब यसमा अघि हाम्रो लोकल पार्टनरहरू राजेशले।